मिठो छ काका?
मिठो छ यो।
बहुत मिठो छ कि अलिअलि मात्रै?
बहुत मिठो।
राजकुमार राईको श्रीमती।
हेलो गाइज, हजुरहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। म चाहिँ अब हाम्रो उभौली मनाउन हिँडेँ है गाउँतिर। आज हाम्रो घरमा चाहिँ उभौली पूजा, लोकल भालेको मासु चट्ट चिरिप्प चिरिप्प खाने हो। हजुरहरूलाई हाम्रो कस्तो हुन्छ हाम्रो पूजा भनेर म देखाउने छु। कहाँ जानु आँटेको त भनिदेऊ न।
यहाँ चाहिँ एकजना लड्डु प्रसाद गाडी पुस्दैछ। कहाँ जानलाई भन्दा टाँडीमा जानलाई, घर जानलाई।
के अरे हाम्रो उभौलीको
उभौली मनाउन अरे। मिक्सन मी भएको गाडी हेर्नु नि पर अलपत्र बसिरहेको छ।
भालेको मासु खानलाई लोकल त्यो पनि।
ए मेरो फुल झन्डै।
कतिवटा भालेमा जल्छ भन त?
मलाई थाहा छैन त्यस्तो बारेमा।
हाम्रो
भ्लग बनाउन आँटेको? ए नबनाउनु,
हेर न यो अन्जु त राईको बुहारी भएर
प्रदीपलाई खा
यहाँ एकजनाले जाँड खाँदैछ।
है।
हाम्रो कुक यता
यता जन्दारी काकी कुकम्यान यता हेर्नु न, यता रे यहाँ चाहिँ अन्जु खड्का राईको चुलामा मासु तिते पाक्दैछ।
मैले त यस्तो छु मासु मासु पाक्दैछ।
खाँदै छैन हौ।
ए
कुखुराको
अन्जु खड्का त अनि खड्का अनि राई यता अञ्जना काकी लुकिराख्नु भएको छ। अनि अर्ग्यानिक अब कति हामी एक वर्षमा यो घरमा आएको हो कि होइन भन्न त, अनि बिचरा अनि अहिले कहिले आएर बनाएको।
यो पनि काटौँ। यता
खाँदै गर्नु न, राख्दिनँ त्यहाँ थोरै। आमामामा गर्मी के
यो चाहिँ हाम्रो वाचिपा।
आली त बुहारीको हो नि त।
अन्त नि खनेर लगिसक्यो त नि, लगिसक्यो त।
आली आली त उँभोको पऱ्यो, उनले त खनेर लगिसक्यो लगिसक्यो।
अब यहाँ मेरो नक्सामा पनि मेरोमा पनि बुहारीले आफ्नो नम्बर त लगिसक्यौ, माथिभित्र त मेरो हो नि त।
अँ तपाईँको हो त।
अब यहाँ पनि अब मेरो जति त म मिसिन लाएर लगिसकेँ।
चलाएको भरे मासु नै परेन भने
मलाई चाहिँ यहीँ लगाइदिनु है।
मलाई चाहिँ
नदिनु पर्खिनु न, म पनि गएको खाएर आएँ पनि।
किन?
कसको घरमा? सैला काका घरमा। काइला काका, भटरा काइला काका वाचिपा खानु हुँदैछ होइन? भटरा काइला काका
यो
मिठो छ काका?
मिठो छ यो,
बहुत मिठो छ कि अलिअलि मात्रै?
होइन बहुत मिठो।
बाबालाई जाँड चाहिँ आइपुगेको छैन यहाँ।
त्यसो नभन्नु न, खानु त हुन्न काका, जाँड कहाँ खानुहुन्छ हौ? हाम्रो बुवा पुजारी आजको अहिले उभौली होइन, उभौली पर्वको उपलक्ष्यमा सबैले यहाँनिर के खानु हुँदैछ भने वाचिपा खानु हुँदैछ।
यता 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 जेठो छोरो, पुजारीको जेठो छोरो
हाम्रो मिलनसार जहिले पनि हामीलाई सम्झेर आउनुहुन्छ है काका चाहिँ साँच्चै नै नि काका।
सम्झेर आउनु पऱ्यो नि त हौ।
राई गाउँ भएर होला।
अनि अब हामी त 4जना 5जना बाख्रा गोठालो हौँ, पार्टनर पार्टनर मजा हुन्छ नि।
गोठालो, गोठालामा पनि मजा हुन्छ होइन?
4जना 5जना गोठालो जान्छौँ।
के के किनेर खानु हुँदो रहेछ त अनि त्यहाँ पनि?
अब त्यता त खाजाहरू किनेर खानु पऱ्यो नि, चटपटे, गुड्का, तुम्बा पाइन्छ नि।
चटपटे होइन, गुटका, तोङ्बा पनि पाइन्छ? कहाँ पाइन्छ तोङ्बा चाहिँ?
तल गाउँतिर जानु पऱ्यो नि हौ।
ए हो, अन्त रमाइलो हुन्छ हौ, जिन्दगी रमाइलो छ।
हो।
80 सालको उभौली पर्व आजदेखि नै स्टार्ट भयो नि, खासमा 10 गते रहेछ।
स्टार्ट त अस्ति नै भइसक्यो नि,
ए हो, आज 8 गते।
अब त लास्ट स्टार्ट हुन लाग्यो, पञ्चमीसम्म त।
आज चाहिँ के भन्छ मिग्ला जुङतिन हाम्रो घरमा, प्रदीप शिवहाङको घरमा।
उभौली हाम्रो
यो प्रदीप शिवहाङले तर धेरै कालो बनाउनु भएको छ हौ, यो के पो
सेकुवा।
अन्त धेरै कालो भएन?
ल के पो खाने हामी मात्रै होइन,
भालेको फिला टाउको
यो धेरै कालो भएन?
आउनु जन्तर गएको के त अरू त हुँदैन।
मलाई चाहिँ सोधेर चाहिँ नि सफा हुन्छ ए उयो हुन्छ त।
सोधेर त गर्ने धेरै कालो खानु हुँदैन?
बबिटाले खानु हुँदैन नि,
हुँदैन, दिदीले त हुँदैन, अन्जु दिदीले त
बबिटाले हुन्छ
हुन्छ
हुँदैन,
हुन्छ।
हुँदैन?
हुँदैन। यो फिलाको
ए
यो त सन्तानले मात्रै हो,
हेर्ने
तरकारी छैन, अर्को तरकारी ल्याउनु।
सन्तानले मात्रै हो यो त।
थत्तेरिका, यो त दिमाग खराब पो रहेछ त नि।
त्यही हाल्नु।
यहाँ हुनुहुन्छ एकजना शिवहाङ राई।
हेर्नेमा बोक्दा किन नत्र म मात्रै
घर पनि आउन,
थेट, यो त
अरे आऊ खानु
बाघ वर्गको मान्छे, मासु चाहिने, तर मासु चाहिँ कालो भएको छ गाइज।
छिटो
धेरै पकाएको भन्नु नि।
धेरै पकाएको के भन्छ कोइलामा पसिनै सरी भएर।
आउनु न, खाऊ न छिटो। पहिलो नम्बरमा केबाट? आन्ध्राबाट,
आन्ध्रा होइन हौ, आन्ध्रा।
आन्ध्राबाट
आन्ध्रा।
काँक्रो त खानु नि।
आउनु छैन छिटो।
ल म आइहाल्छु। खाने मात्रै हो यो खाने।
अनि के गर्नु त नि अब यस्तै रहेछ नि।
होइन होइन खाऊ न।
यस्तै रहेछ जिन्दगी।
दुईवटा हो, दुईवटा भयो।
यता चेलीबेटीले पनि खानै नहुने, यता बुवा गाउँघरको बुहारी खलपले पनि खानै नहुने।
काँक्रो खाने? नदेखाउ त, छ्या, म त हेरि पनि आएर छु नि।
ल यता बाघ वर्गको मान्छेले चाहिँ खानु हुने अरे।
लु भयो हौ, खानु न।
काकी हौ काँक्रा।
ए ठाडो गरेको छुइनँ हौ।
हेर नि ठाडो गर्छ।
मुढो खुल्यो मुख भोला हौ झर्नालाई।
कस्तो छ? स्वादिष्ट छ?
दिदी काँक्रा नखानु हुने?
स्वादिष्ट रहेछ। माइली कस्तो छ? स्वादिष्ट छ?
एकदम स्वादिष्ट।
लु भाग्दैछ कोही कोही चाहिँ भिडियो गर्छ अरे।
भयो हौ।
यता काकी जन्तरी बुद्धमाया राई
मासु झम्टिँदैछ भन्नु न, मासु नै झम्टिँदैछ भन्नु नि।
भयो कि भयो भिडियो नगर भन्दैछ। ऊ पर पेट बुलले पनि हेर्दैछ गाइज, के गर्नु।
लिएको छ त।
2 बजेर
50
2 बजेर
आयो।
भइसक्यो।
यता आउनु हुँदैछ।
भिडियो गर्दा खान्छ अहिले।
कसले
खोइ यो फिला अलिकति खाएर सुत्छु है।
भिडियो पो गरेको?
भरे आउँछ युट्युबमा।
अनुहार भत्केको बेला यो मान्छे त
यता नदेखाउने दाइ मलाई त। यहाँ चिची गएको अनुहारमा यहाँ सुकी गएको।
मैले खाएँ।
निस्किन्छ है फेरि मुखबाट फुत्त। नहाँस्नु नि खाँदाखेरि,
निस्किँदैन।
उछिटेर फुत्तै निस्कनु त होइन फेरि। फेरि टिपेर हाल्नु नमिल्ने त्यसलाई।
बरु ऊ त गिरिराज काटेर काटेको हुन्थ्यो यो ठुङमा, मान्छे ठुङ।
बिउवाले राखेको अरे नि त। किन
कति राम्रो राम्रो चला निस्केको फेरि हेर्नु न।
निस्किमा
नभ्याउने भयो के, त्यही भएर पकाउँदैछु।
पकाउँदैछ भरे त फेरि। झोल पनि रहँदैन।
टेस्टी भयो। यो शिर पनि खानु त मिठो छ, बसै बसो
त्यसो भन्दैछ, भन्दैछ र भन्दैछ।
उसको शिर
बिचरा बुढाबुढीलाई अनि नदिकन पकाएछ त अनि।
मासु लाग्दा स्कुल जानै ढिलो हुन्छ त नि, त्यही भएर घरमा बस्नु भनेर सब्जी नहेरेर अब खानु भनेर भरे खाऊ भनेको त म त यही खाएर जान्छु भनेर भ्याउँदैन अहिले, भरे आएर खाने स्कुलबाट भनेको। भरे झोल पनि रहन्छ कि रहँदैन नि भनेर हँसाएर।
यस्तै होला जस्तो त। राख्दैछ र
पर्ने रहेछ क्या। सफी उभाए भरे त के को खुट्टा त बाङ्गो नि हौ।
फेरि आयो यसले।
को
पिरुको पनि जस्तै भइरहेछ आज।
यही दिउँ कि यसलाई
टोकेर
खान्छेस्? त्यसले पनि आज ल
अनि कुकुरले खाँदैन, रागै ढाल्छ भने खान्छ त भन्दैन है।
अन्त
मलाई
मासु
लु कुकुर पनि अघाएको।
कसले हो?
अन्जुले अरे।
खायो।
मासु त माथि झुन्ड उडाएर भुइँमा फ्याँकेर टिटे खाँदो रहेछ अन्जु।
को
अघि आइटेको उसो माने त तल पो फ्याँकिराखेको रहेछ।
के गर अरे?
कसको झोला भन्दा मेरो भन्छ झन् कुकुरले बोकेर, कुकुर पनि त्यही छ।
यहाँ आउनु हौ, यहाँ आउनु।
बसेसँग बसेपछि उठ्नै गाह्रो छ।
बानी भएर
राजकुमार राईको श्रीमती बुद्ध कुमारी राई
बाँसुरी बजाइरहनु भएको छ उहाँले।
के मनाएको? उभौली पर्व यसरी मनाउँदैछ।
ल साथीहरू, हाम्रो उभौली चाहिँ अब सकियो, हामी चाहिँ फर्किँदैछौँ। हाम्रो यो सानो भ्लगलाई पनि यसो हेरेर सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
भुलेको नमान्नु, लाइक सब्सक्राइब भन्नु न, माया गरिदिनु होला भन्नु।
हाम्रो सानो भ्लगलाई हेरेर चाहिँ अचम्मै माया गरिदिनु होला, अचम्मै, एकदम अचम्मै माया गरिदिनु होला है त गाइज। हस् त, बाई बाई।